अनि एउटा उखाले बहिनीले चाहिँ यहाँ माला उन्न लाख साथीहरू। बाबाले चाहिँ बहिनीलाई यहाँ भुट्टा ल्याइदिएर रहेछन्, बहिनी र आमालाई सुँगुर। यिनीहरूको सतन पटन बल्ल गलकोटको ठट भयो। हामी चाहिँ यहाँ पानी खान लागेको छ। अब के गर्ने हो? अघि भुपुमा कसले जितो? भुपू चाहिँ घरतिर हिँडेको। सुँगुरको मासु बसालेको छु कि यसलाई पकाएर राख्ने अरे। यिनीहरू पनि नाच्ने अरे चारजना। के गरेको त्यस्तो? के गरेको? के गरेको? उताले यहाँ के अरे आँडा आँडे पैसा खोल्न लाग्यो क्या?
एकाउन्टमा फर्स्ट भए, पैसा यहाँ छ, प्रमाणपत्र यहाँ छ, मेडल यहाँ छ।
हामी चाहिँ घरतिर लाग्यौँ, रात पऱ्यो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमा आइसकेको छु। अहिले चाहिँ टक्कै 7 बजेको छ कि म चाहिँ अलि अघि उठेर टोइलेटमा पानी हालेँ अनि भित्र झाडु लगाएँ। बहिनी चाहिँ त्यहाँ लिप्ने जल चढाएर भित्र गएको छ। अब उसमा के अरे जमरामा पानी हाल्न गएको थियो। अनि बाबा चाहिँ बिहानै उठेर घाँस काट्न, हामी उठ्ने बेलामा त घाँस काट्न गइसकेको हुन्छन् साथीहरू। अब चाहिँ बाबा आउने बेला भयो। अनि आमाले चाहिँ भित्र नास्ता बनाउन लगाएको छन्, कोदोको रोटी हाल्न लगाएको छन्। अनि बाबा चाहिँ त्यहाँ कसको सुँगुर काट्न जाने रे। अनि बाबाले चाहिँ खान त खान्नन् तर छुन चाहिँ छुन्छन्। अनि अब घर मासु ल्याइदिनु पर्यो नि त, अब दसैँमा मासु चाहिन्छ, यताउता पाहुनाहरू आउँछन्, अनि बहिनीहरू पनि आउँछ, यतातिर गएर मासु चाहिन्छ सुँगुरको। अनि त्यही भएर मासु लिनको लागि जानु पर्यो। अनि त्यो नछुने भए त के जानु पाइन्थेन, पर्ने थिएन। अब छुने बाबाले फेरि नखाने अनि छुन्छन्, त्यही भएर जाने हो भने चाहिँ अब घाँस काटेर आएर जाने होला, खाजासाजा खाएर। अनि त्यही हो साथीहरू, भ्लग स्टार्ट गरिसकेको छु। अब के के हुन्छ हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ घर अगाडिबाट भ्लग स्टार्ट गरेको छु, देख्न सक्नुहुन्छ यहाँ पुरा हाम्रो फुलहरू फुलबारी जस्तो भएको छ कि यस्तो राम्रो भएको छ, यस्तो राम्रो भएको छ यो फुलहरू। तिहारे फुल, जुङ्गे फुल, अनि त्यस पछाडि एकसरे फुल, अनि के भन्छ अर्को हजारे फुल, के के हो के के लगाएको छ कि बहिनीले। अनि ऊ त्यता फेरि त्यो अर्को के के फुल पनि लगाएको छ, यता अर्को रातो फुल पनि छ साथीहरू। यस्तो छ, देख्न सक्नुहुन्छ। वाउ, जल्न पानी हाल्ने ए जमरा त्यसमा जमरामा त दुईटा टपरी राखेको जस्तो, के गर्नु त्यत्रो जमरा?
त्यसै कसले हो दुईटा जमरामा, ए दुईटा टपरमा रेहाले हो जमरा दुईटा टपरमा राख्यो गइहाली।
त्यो लान आउनु साथीहरू। रेहाले दुईटा टपरीमा जमरा राख भनेर उस्काएछ बिचराले, दुईटा त लाम्रो भएन। म चाहिँ त्यो दसैँमा देखाउँछु साथीहरू, दसैँको दिन।
त्यस्तो भर त उम्रे होइन।
अनि भनेछ अनि गएछ। तर दसैँमा त आउँदैन, दसैँको 1-2 दिन पछाडि चाहिँ मुख देखाउने सोधिनीहरू लिएर आउने के के भनेछन् आमा बाबाले, त्यो चाहिँ म पछि नै भन्छु साथीहरू। अनि त्यही हो, अब गइहाल्यो, यस्तै छ होइन। अनि उसले चाहिँ जमरामा पानी हाल्न हिँडेको छ कि साथीहरू।
हजुर
उषा यो एक सरी कि ऊ हजारे हो र यो?
सबै एक सरी
मैले चिन्दै छैन, हजारे कुन चाहिँ हो त?
छैन, हजारे नै छैन, सबै एक सरी छैन।
हजारे छैन, तैँले खासमा हजारे भनेर यो सारेको, तर एक सरे पर्यो होइन।
कुन म झन् फुल्ने त्यत्रो फुलै जमाएको नि त त्यति
यस्तो छ साथीहरू।
यहाँ फुल फुलाउनु लगाइसकेपछि यो के फुल
आज फाइनल हो, स्योर हो आज। आमाले चाहिँ यहाँ कोदोको रोटी हाल्न लाखन्, बाबा आएर खाएर सुँगुर काट्न जाने अरे। आमा बाबा उही माथि आराममा गएको घाँस काट्न हो, अब आउने बेला भयो साथीहरू। म चाहिँ हो त्यो पारी पिनालु उखल्न हिँडेको कि म चाहिँ खाना बनाउँछु। अनि बाबा चाहिँ घाँस काटेर आइसक्यो साथीहरू। ए घाँस काटेर आएर पनि बाबाले चाहिँ खाना भन्न आयो, खाजा खान लगाएको छन्। अनि म चाहिँ खाना बनाउँछु। अनि बहिनी चाहिँ घाँस काट्न जान्छ अरे। अनि आज फाइनल, फेरि बहिनी पनि छिटै उता जाने होला। अनि त्यही हो साथीहरू, म चाहिँ उता बारीमा जाने भनेको साथीहरू पिनालो उखल्न, सुँगुर काट्न जानु भनेको बाबा चाहिँ घाँस काटेर आएर खाजा खाएर अनि काटिसक्यो अरे। बिहानै 5 बजे काटेको अरे। हुइँको मान्छेले नि कराएको थाहा पाएनन् रे, त्यही टोलको मान्छेले नि भन्ने कुरा सुनेको थिएँ साथीहरू।
अब यस्तै छ। अनि आमाले चाहिँ त्यहाँ सिमी हो कि के को दाल बसालिदिएको छन्। म चाहिँ यहाँ पिनालो लगेर खुर्काएर हाल्छु। अनि यता त्यता के के गर्छु अब हेरौँ साथीहरू। तर यो पिनालो अलिक ठुल्ठुलो गाना भएको भएको त्यो के के चिलाएको र साथीहरू हुन्थ्यो खासै ठुलो। खासै पिनालो खाने बेला त भार छैन कि साथीहरू। ए के कुरो हो र यस्तो। यो उखल्छु साथीहरू म। साथीहरू बल्ल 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 उखले, यति साह्रो छ, यति साह्रो छ, पुरै बारी त पुरै जमेको छ कि। अनि एउटा उखले, अनि आमाले उयस्तो त्यो बिचको छुरीहरू पनि ल्याएर हालिसकेको थिएँ। यति एउटा भएपछि हुन्छ। म चाहिँ यहाँ धोएर लग्छु कि। अनि आँटो पकाएको छन् बाबाले, बिहानै आँटो पकाएर गएको अरे बाबा चाहिँ। अनि त्यस पछाडि आँटो र यो चाहिँ मिठो हुन्छ साथीहरू। अब यसलाई चाहिँ म यहाँ सफा गर्छु। तर आजको मौसम साथीहरू किन यस्तो अँध्यारो भएको छ, पानी आला जस्तै गरेको छ भर्खरैमा त धुमधुम। अनि आज फेरि फाइनल हो रे, पानी आयो भने त झ्याउ हुन्छ नि त, गेम खेल्नेलाई पनि हेर्नेलाई पनि भन्ने अरे, खेल्नेलाई त झ्याउ हुने भयो। यो ऊ पुरानो बेला भार हुन्छ क्या।
गोरा 2 किलो भन्नु।
आमा मासु भन्नु गएको? तिमी खर्क गएको हो र? ओहो यो फेरि यहाँ मोबाइल चलाएर। बाबा अजाले यसको छाउरा उ गर्ने बेला भएको होइन कि के हो र? छाउरा अरे हुन्थ्यो पहिला पहिला त।
उही छोड्यो होला।
मुन्ना कि अजाले त के हो के गाना नि सानो छाउरै थिएन, एक पोख्लोको एउटा मात्र आएको थियो, उही छोड्यो होला भन्नु। अब जोत्ने बेला भयो, पिनालो उखल्दा त कति छाउरा निस्किन पर्ने हो। आमाले चाहिँ यहाँ सिमीको दाल र यो के अरे के भन्छ यो छुरी हालिदिएको थियो कि साथीहरू। अब चाहिँ म यसमा यो खुर्काएर बनाएर हाल्छु। कहाँ जाने त घाँस काट्न खाजा खाएर?
माथि र लामटाढा।
लामडाँडा रोटी त्यसै खानेस् त?
खोइ त।
लामडाँडा उहाँ फेरि सन्टुपा घरमातिर। ए मासु पाएन र बाबा?
1 किलो ल्याएको ढिलो लाग्यो।
खै त? ए तँ चाहिँ ठुलो आमालाई नि
ठुलो आमा कुन कहीँ होला नि, नगए हुन्छ।
छैन।
नजाने उहाँ उयो थियो।
ए बाबा मासु लिन गएको साथीहरू पाएन रे, बल्ल बल्ल 1 किलो पाए रे। अनि फर्केछन्। अनि उता पारीको कसो काट्ने अरे, अनि त्यतातिर पाइन्छ कि भन्दैछन्। अब के के हुन्छ। आमा बहिनी चाहिँ घाँस काट्न गएछन्, म चाहिँ खाना बनाउन बसेको साथीहरू। बहिनीले चाहिँ यहाँ माला उन्न लाख साथीहरू। कसलाई लगिदिने यो माला भन् त?
बहिनीलाई बाबालाई लगाइदिनु पर्छ। पारी पारी
त्यहाँ पारी सबैले एकन्ट माला लिएर आऊ भनेको छ अरे। अनि बहिनीले चाहिँ यहाँ माला उन्न लगाएको छ।
मैले नलाएको।
बाबाले त साथीहरू भगत त एकै झोला बोकाइ पछि फर्काउनु पछि फर्क्यौ न।
माथि
यिनी
नाच देखाइदिनु त्यो झोलासित नाच देखाइदिनु, नाच देखाइदियो खान्छ अलिअलि।
ओइ उसा हिँड त लोनले खाने रक्सी खान क्या हो? अलिअलि त खानको।
होइन त्यतिको त केही हुन्न, बेसरी खाना हुन्न।
कति किलो ल्याऊ त बाबा? सधैँ औषधि खाने खानु अझ 2 किलो के
2 किलो ल्याएको
त्यसो त भइहाल्यो त है।
झोला बोकिरहेको त?
माथिको।
कसलाई सिरान घरलाई
ए ल बाबाले चाहिँ मासु लिएर आए। यता फेरि सतन पतन गरेछन्, आयोजक बहिनीहरू आउनु होला भनेर माइकले फुक्यो फुक्यो। यिनीहरू कति बेला छिटो गर।
नाच्ने कहिले कहिले त्यो बल खेलेर टेम टेम देखाउने।
राम्रो नाच्छ, हामी आन्छौँ हेर्न। साथीहरू हामी चाहिँ खाना खान लाग्यौँ, आटो दाल। बाबाले चाहिँ बहिनीलाई यहाँ भुट्टा ल्याइदिएर रहेछन्, बहिनी र आमालाई सुँगुरको सुँगुर काट्न गएर बाबाले खान्न नि त।
अनि यिनीहरू त्यहाँ खाँदैछन् साथीहरू।
मङ्गलापुर गुन्डारा
म चाहिँ अब बल खेलेको हेर्न हिँडेँ। अहिले चाहिँ ठट लडाएको छ उता गुरुङ धारा र गलकोटको।
भने गलकोटको नम्बर 12 11 12।
ओइ जाम कहाँ हो? सन्दीपहरू गइसके छन्। तेरो माला खै?
भलिबल प्रतियोगितातर्फ प्रथम
चापी लगाएर आऊ है जाम।
स्थानको लागि आयोजक भर्सेस साथी बिच प्रतिस्पर्धा गराउने हुँदा दुवै टिमका खेलाडी मित्रहरू तयारसम्म रहिदिनु होला। त्यस खेलको समाप्ति लगत्तै
मलाई हिँड।
हाम्रो यस बाइसल बाँकी सबको अन्तर्राष्ट्रिय
यिनीहरूको सतन पटन बल्ल सक्यो कि साथीहरूको यतिखेरदेखि होइन।
प्रतियोगिताको
म है यस्तै हिँडेछु हिँडेछु कति दिन भयो।
प्रथम स्थानको लागि आयोजक भर्सेस मगरगाउँ बग्ने बिच प्रतिस्पर्धा गराउने हुँदा दुवै टिमका खेलाडी मित्रहरू तयारसम्म रहिदिनु होला।
हामीलाई सजिलो कि फुट्ट निस्क्यो हिँड्यो। यता सतन पातन पार्ने छैन, केही पनि छैन।
साथ भावे बाइसल बाँकी सबको मूल समारोह
आज कुन गीतमा नाच्ने हो? आज उषा यिनीहरू कम्पिटिसन।
मगरगाउँ बाजाका साथ हामीले मूल समारोहलाई जोड्नेछौँ।
उषाको साथीहरू गए।
कृपया सम्पूर्ण गाउँवासी बाबा दाजुभाइ दिदीबहिनीहरू हाम्रो कार्यक्रममा सरिक भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु होला।
ल साथीहरू, अब चाहिँ म हजुरलाई बेला बेलामा देखाउँछु। ल हेर के हेरे त उसले।
सञ्चालन भएको खेलमा
अनि रेफ्री बस्ने
गलकोट नम्बर 22 भने मङ्गलापुर गुजरातको नम्बर 19 5-19।
आँखा नै उही हो।
मिठो प्रयाससँगै गलकोटले आशाको 23 अङ्क देखाउन सफल भने
22-19 रे साथीहरू। गलकोटको 22, ए गलकोटको 23, यता
दिपेशलाई
मङ्गलापुर गुजरातको नम्बर
बुरुङ डाँडाको 19।
दिपेश कि तेजिङ
यो चाहिँ थर्ड लडेको है साथीहरू, मलाई अघि नै भनेको थिएँ।
तेजिङलाई
19 23-19।
अनि
नम्बर जोड्ने क्रममा मङ्गलापुरको नम्बर 20 छ भने गलकोटको नम्बर 23 20-23।
किन
20-23 रे। ओए भाइ के गरे जस्तो भनेको साथीहरू।
भाइहरू खेलाडी मित्रहरूलाई पानीको
पहिलो सेट चाहिँ गलकोटले हात पारो। ओए बराबर।
स्ट्राइकसँगै गलकोटले आशाको एक अङ्क देखाउन सफल। मङ्गलापुर गुजरातको नम्बर 1 1 बराबर। गराउनेछु।
मोटान बाहा जस्तो त्यस्तै हुनुहुन्छ।
आयोजक साथी दुवै टिमका खेलाडी मित्रहरू समुदायसम्म रहिदिनु होला।
ठुलियामा आउनु बाहा, यता निनी हुनुहुन्छ। यहाँ बसेर हेरेको साथीहरू, हामी चाहिँ हिजोको ठाउँमा एकदम तातो घाम
बुढा चाहिँ मगे
आज हाम्रो खुला दिनको प्रतियोगिता र सागुन दिनको प्रतियोगिता रस्ताकसी प्रतियोगिता र आमासम्म बुझ्ने
लाग्छ, आनन्द हुन्छ। अनि एक सेट चाहिँ गलकोटले हात पारो, अब अर्को सेट चाहिँ के हुन्छ थाहा छैन साथीहरू।
केटा मान्छे मोटो सबै नपाउने
छिटोभन्दा छिटो हाम्रो खेललाई आफ्नो टिम दर्ता गराउन सक्नुहुनेछ।
ओ
बुढी दुरेलाई गर्छु कस्तो जस्तो पनि
हामीले
खत्रै
राम्रो थियो
टिम दर्ता खुल्ला गरिसकेका छौँ।
गाँजा के गाँजा खानु जस्तो केटो पनि राम्रो खेल्ने थियो कि कालो लाग्यो पुरै कालो लगाएर
सञ्चालन भएको खेलमा गलकोट नम्बर 4 छ भने मङ्गलापुर विकास केन्द्र गुमडाको नम्बर 4 4 बराबर।
कौन
पहिलो सेट गलकोटले आफ्नो कोटामा पाइसकेको छ।
बराबर रे।
हेर यो दोस्रो सेट कसको कोटामा जान्छ।
आमा गलकोटको चाहिँ अन्तिम बल साथीहरू। लोजा गलकोटले जित्यो।
यसै गरी हाम्रो यस बाइसल बाँकी तर्फ अन्तर्राष्ट्रिय स्तरीय पुरुष भलिबल प्रतियोगितामा तृतीय स्थान गर्न सफल गलकोट भने सातौँ स्थान गर्न सफल मङ्गलापुर विकास केन्द्र गुमडारा।
गलकोट चाहिँ थर्ड भयो होइन। जे भयो राम्रै भयो। गुरुङ ढाडा चाहिँ नजिकै भयो, गलकोटको टाढा भयो। के अरे ठुल्यामा
दुवै टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
जितो के?
आगामी दिनहरूमा पनि हजुरहरूले
खा तैँले खा।
आयोजक भर्सेस मगरगाउँ बस्ने गुल्मी बिच प्रतिस्पर्धा गराउँदैछौँ।
खानु। गलकोटको थर्ड भयो। हामी चाहिँ यहाँ पानी खान लागेको छौँ साथीहरू।
बहादुर यस बाइसल सम्पूर्ण दर्शक महानुभावहरू
अहिले चाहिँ यो भुपू
पानी ल्याइँदैन,
ध्यान गरेर बसिदिनु होला।
हुँदैछ कि यो आयोजक र कहाँको भुपू हो यो
पानी ल्याए पानी पानी।
भएको
सागडीको हो क्या?
ओ जग छैन, जगमा लिनु मिल्दैन।
छ मेरो पहिलो पोइन्ट कसले लिन्छ?
के भएको र त नाच्दा नाच्दै अघि
यति त सकिन्छ, त्यो आमाले खान्छ नि यति त।
घुच्चाको जानी जानी
जानी जानी घुच्चाको थाहा
मिठो प्रयाससँगै आयोजकले खाता खोल्न सफल
ए घुच्चाको
ए कान्छीले घुच्चाइदियो क्या।
भने सागडीको नम्बर 0 1 0।
पानी जगमा लिन हुन्छ नि, लियो न।
भोकै यही बोतलमा ल्याउँछ,
यो आमाले सकेर खानुहुन्छ।
यही बोतलमा ल्याइदियो कि जगमा नल्याइदिए।
एक अङ्क देखाउन सफल आयोजक नम्बर
गर्मीले
लिएपछि फेरि जाला यहाँ आउँदा बोलाइदिन्छु, छ्याप आउँछ।
1 1 बराबर। आयोजकका भाइहरू ग्रामीण रहेका साना बच्चाहरूलाई गोडादेखि टाढा राखिदिनु होला।
साथीहरू हिँडिरहेको भयो, यस्तो सलसलापुर घाम लागेको छ। राम राम राम। अब के गर्ने हो भन त? अब के गर्ने हो?
ए निकाले
अघि भुपुमा कसले जितो? भुपू
आएछ।
आयोजकले जित्यो। अब चाहिँ अतिथि सम्मान गर्ने अरे, अनि त्यस पछाडि चाहिँ बल्ल ऊ होइन फाइनल फर्स्ट लडाउने। यस्तो छ साथीहरू, के गर्नु गाह्रो छ। बजे आमाले पछाडि बसेर हेरेको छन्। अब चाहिँ मगर बाजा अतिथि सम्मान यता त्यताहरू के अरे पानी अघि फाइनल सुरु हुन लागेको थियो कि साथीहरू, अनि एक्कासी ठुलो पानी आएर घरतिर लहट्यो, अनि भएर चाहिँ अलिक बिरसिएको छ। अब चाहिँ जाने हो, यस्तो रमाइलो हुन्छ साथीहरू। म चाहिँ त्यो आजको यो फाइनल लडेको फर्स्ट लड्ने बेलामा चाहिँ म हजुरहरूलाई एउटा छुट्टै भिडियो बनाइदिन्छु। अहिले चाहिँ फाइनलमा चाहिँ को को लड्छ भन्दा आयोजक ए र गब्डेको दुइटै यस्तो टक्रा टक्रा छ साथीहरू। म 5:30 भयो, म चाहिँ घरतिर हिँडेको। अनि अब चाहिँ त्यो के हो म्युजिकल चेयर, अनि त्यस पछाडि त्यो लुठो तान्ने के के हो अरे, अनि भर्खर चाहिँ अतिथि सम्मान गर्ने भन्दै थियो। अनि म चाहिँ मोबाइलमा चार्ज पनि सकिन सकिन लागेको छ कि साथीहरू। ओ my God. अनि भिडियो अपलोड गर्न पनि छ, त्यो गरेर अहिले हेर्न आउँछु, अनि त्यस पछाडि हजुरहरूलाई म त्यो पनि देखाइदिन्छु। त्यहाँ त अप्ठ्यारो थियो म चाहिँ। लाग्छ क्या बाबा आएन आमा, कति टाइम लाग्यो र खाना त अरू पकाएर खाम्ला आमा। बाबालाई पनि छैन के नि, बाबालाई भयो त हाम्रो अरू खानु। ओ my God, के हो र चापी पनि साथीहरू नभेटिने। अब त फाइनल सकेको अरे साथीहरू, आजदेखि अब भोलिदेखि सुन्नै सुन्नै हुन्छ, किनकि त्यहाँ बल खेलाउने ठाउँमा। मैले चाहिँ यता आगो फुकेर यो सुँगुरको मासु बसालेको छु कि यसलाई पकाएर राख्ने अरे साथीहरू। अहिले चाहिँ 6:30 हुन लाग्यो कि, अनि त्यो म्युजिकल चेयर चाहिँ भइसक्यो, म चाहिँ गएन किनकि यहाँ आगो सागो फुक्ने, यता मसी ससी लगाउने, यता त्यता आमा फेरि भैँसी दिने, यता त्यता गर्दाखेरि ढिलो हुन्छ नि त, एक्लै भ्याउन्न नि त, त्यही भएर चाहिँ मैले यता त्यता गर्न लाग्यो। अनि म्युजिकल चेयरमा फेरि पुरै म्युजिक बजाउने रहेछ कि, म्युजिक भन्दा पनि पुरै गीत बजाउने रहेछ गीतै। अनि त्यही भएर उहाँ गएर नि साथीहरूलाई देखाउन पाइन्न, जान्न भनेर गएन। उहीँबाट एक अलिअलि हेर्दै यता काम गर्दै गरेँ साथीहरू। अनि अब चाहिँ नृत्य अरे, अनि बाहिर चाहिँ बहिनीहरूले त्यहाँ ड्रेसहरू यता त्यता लगाउन लागेको छ। अनि साथीहरू यिनीहरू पनि नाच्ने अरे चारजना अब कम्पिटिसनमा। अनि अब के हुन्छ त्यो चाहिँ अहिले भन्छु, अब देखाउन त पाउँदैन नाचेको साथीहरू। अब चाहिँ म पनि हेर्न जान्छु कि। यस्तो छ यहाँ, ए सतन पतन राम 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 राम।
केही समयपछि हामी
ल यिनीहरू त हिँड्यो अबि खै त नि साइली, ओ यिनीहरू त नाच्न हिँड्यो।
हेलो हेलो,
ल राम्रोसँग नाच त्यहाँ। मैले के भन्नु छ?
अब हामी लगत्तै एकल नृत्य प्रतियोगिता सञ्चालन गर्न लागिरहेका छौँ।
केही भन्नु होइन, कहिले नाच्लान् भनेर कुरेर बसिरह।
एक नम्बरमा पर्नु परेको छ सगरमाथा युवा क्लब बिजाखानी भने दुई नम्बरमा पर्नु परेको छ ग्रामीण खेलकुद मञ्च साथी, त्यसै गरी तिन नम्बरमा आयोजक, चार नम्बरमा हुनुहुन्छ गेरेजी कला संस्कृति मञ्च खाले र पाँच नम्बरमा हुनुहुन्छ नेसनल स्पोर्ट्स क्लब तलोमा।
हामी चाहिँ यहाँ पुरा गुन्डीमा चकल्टी मारेर बसेछौँ। यता नाच्छन्, अब यहाँ बसेछौँ के अरे साथीहरू। यस्तो छ अहिलेको माहौल चाहिँ। के गरेको त्यस्तो, के गरेको, के गरेको, तातो भएको क्या साथीहरू। अब चाहिँ सुरु हुँदैछ यहाँ, हामी चाहिँ अगाडि आएर बसेको छौँ। यता चाहिँ आन्टी यता आउनुहुन्छ, सक्सेस यता छ। हेलो गर्दै कति बज्यो? 9 बजे क्या? 9 बजे।
107 अङ्क लिएर तृतीय स्थान ओगट्न सफल कोहला। एकल नृत्य प्रतियोगितातर्फ 105 दुई अङ्कमा 107 सरी 117 अङ्क प्राप्त गरे तृतीय स्थान ओगट्न सफल अंशु विक। एकल नृत्य प्रतियोगितातर्फ तृतीय स्थान ओगट्न सफल अंशु विक। त्यसै गरी एकल नृत्य प्रतियोगितातर्फ द्वितीय स्थान ओगट्न सफल 150 पूर्णाङ्कमा 125 अङ्क प्राप्त गरी द्वितीय स्थान ओगट्न सफल प्रशंसा सिरिज। एकल नृत्य प्रतियोगितातर्फ द्वितीय स्थान ओगट्न सफल 150 पूर्णाङ्कमा 125 अङ्क प्राप्त गरी द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ।
पखाउनु आमा, पर्खाउ न।
र त्यस्तै गरी एकल नृत्य प्रतियोगितातर्फ 150 पूर्णाङ्कमा 131 अङ्क प्राप्त गरी प्रथम स्थान ओगट्न सफल। प्रथम स्थान ओगट्न सफल उषा सिरिज।
आमा उषा फर्स्ट भयो।
एकल नृत्य प्रतियोगितातर्फ र त्यस्तै गरी सामूहिक नृत्य प्रतियोगितातर्फ 5 टिमको सहभागी थियो, जसमा
उषा के उषा उषा
150 पूर्णाङ्क
बाख्रा साख्रा कता लग्यो? अहिले चाहिँ पुरस्कार वितरण भएको छ है साथीहरू। ओ my, बोका देखाइदिन्छ नि, बोका सोका भएको। यहाँ बसेछन् तरुनीहरू।
दिदीलाई
हार्यो के अरे, अब क्या छ
मम्मीसँग
तिमी जाने भए जाऊ, बस्ने
पुरस्कार
ओहो,
प्रतियोगितातर्फ द्वितीय स्थान ओगट्न सफल अंशु विकलाई आफ्नो पुरस्कार ग्रहण
के भनेको? घर जानुभयो?
एकल नृत्य प्रतियोगितातर्फ स्थान ओगट्न सफल अंशु विक कृपया पुरस्कार ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
मम्मी एक्लै जानुभयो? यिनीहरू थाकेछन् के हो? अब नृत्यको है साथीहरू पुरस्कार वितरण। उषा गयो, उषा उषा यता देखा, यता यता देखा त है। अलिक तर केही देखिएन। उषाले यहाँ के अरे आधा आधै पैसा खोल्न लाग्यो क्या हो?
ए 2000 2000
खै यता यता उषा, ल हिँड अब घर जाम। उषा चाहिँ एकलमा फर्स्ट भयो होइन? खै त पैसा?
एकलमा फर्स्ट भए, पैसा यहाँ छ, प्रमाणपत्र यहाँ छ, मेडल यहाँ छ।
ल हिँड जाम भयो अब।
ल साथीहरू, हामी चाहिँ घरतिर लाग्यौँ। रात परो भएको त कति 9:30 10 बज्न लाग्यो, 10 बज्न लाग्यो। यता चाहिँ पुरस्कार वितरण गर्दैछ कि, हामी चाहिँ हिँड्यौँ साथीहरू। आमा बहिनी चाहिँ नृत्यमा फर्स्ट भयो, सिङ्गलमा, एकल नृत्यमा उषा सिरिज। त्यही हो साथीहरू, आज चाहिँ म यतिमा बिदा हुन्छु। अब घर गएर खाना बनाउने खाने। साथीहरू भगतसँग अब लल्ल पर्यो के अरे, यस्तै छ। राम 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 राम।